एउटा पानी भर्ने नयाँ स्टाइल, पानी लग्ने यस्तो समाति लग्थ्यौँ। अब यहाँको कागज हुन्छ नि त, यो निकालेर यस्तो यहाँ ढकनले लगाइदिएर यस्तो तपाईँहरू पनि यस्तो लग्न सक्नुहुन्छ। यिनले सिकाएको हुन् मलाई।
सिक्नु पर्यो।
आज हामी चकित पऱ्यौँ। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज। आजको दिन यस्तो मौसम छ, खतरनाक मौसम भइरहेछ, पानी परेको छ क्या, पानी परेको छ होइन। सो यताको भ्यू, त्यसपछि अलि अगाडिको भ्यू, यहाँ पानी परेर बिजोग भइरहेछ, हालत खराब भइरहेछ। हेर्नु त, यो पानी परेर अघि जुरुक्क उठेको पानी पानी आमा पानीमा अब होटल जाने त हुन्थ्यो, के गरी जाने के गरी भन्ने भएको थियो। आज नयाँ केटाहरू पनि छन्, तिनीहरूसँग जानुपर्छ होइन। सो जानु त पर्यो होटल काम गर्न। दुईटा नयाँ केटाहरू आएछन्, तिनीहरूलाई देखाउँछु, चिनाउँछु तपाईँहरूलाई। त्यसपछि होटल सुरुवात राम्रैसँग भएको छ आज दिनको। हामी होटल जानको लागि तयार भइसकेको थियौँ। मेरो पछाडि एउटा अर्को नयाँ साथी आछन्, यिनी साथी हुन्।
होइन,
यिनको घर पनि सुर्खेत हो। नाम के हो भनिदेऊ नि त।
दिनेश।
मेरो भ्लग जतिले हेर्नुहुन्छ अबदेखि यिनी आउँछन् साथी। त्यसपछि
खुसी छु म सन्देशको भ्लगमा आउन पाउँदा।
यिनी धेरै खुसी छन्। अब रोज हो के, जति हामी यहाँ बस्छौँ नि, जति टाइमसम्म त्यति बेलासम्म यहीँ हुन्छन् यिनी। म पनि यतै छु। हामी सँगै अब जानुपर्छ, सँगै होटलमा काम गर्नुपर्छ, एउटै होटलमा अब हामी सँगै काम गर्नुपर्छ भनौँ। के लाग्छ, सँगै गर्ने कि नै?
हो हो, सही हो।
सँगै गर्नुपर्छ। अब त्यही हो, होटल जानको लागि रेडी भइसक्यो। अर्को साथी यहीँ रेडी हुँदैछन्।
हामी त रेडी है।
आज जाने भनेको हिँड्दै हो कि लिफ्ट अब पानीले गर्दा खराब भइसक्यो भन्नाले बत्ती गइसक्यो, पानीले गर्दा भन्दा पनि बत्ती गइसक्यो, हिँड्दै जाने। यस्तो चिप्लिन्छ कि भन्ने डर छ, चिप्लिनु सम्भावना धेरै छ किनकि पानी भित्रैसम्म रहेछ, त्यही भएर चिप्लिने अलिक डर छ। यस्तो भ्यू अनि हिँड्दै जान लाग्छौँ, केटाहरू अगाडि छन्। हेर त, हेर त, हेर त, यस्तो पानी परेको। अनि एउटा साथी यी हुन्, तिम्रो नाम के हो अरे? खिची के?
क्षितिज के?
खिची अप्ठ्यारो अप्ठ्यारो क्षितिज। ल गाइस, यही हो हाम्रो दुईटा नयाँ केटाहरू। पानी मस्तोसँग परिरहेछ, होटलतिर जान लाग्छौँ। अनि त्यसपछि त्यही हो, जानुपर्छ अब।
क्षितिज मस्त छ यार।
मस्त छ नि त।
भन्नुमा जाने पनि बहुत गाह्रो छ त्यो मान्छे। नामै बिग्रिहाल्छ यार।
नामै बिग्रिहाल्छ भन्छ।
दुई चार दिन त कोहीले जानेन यार होटलमा।
क्षितिज, अब अलि ओठ अप्ठ्यारो छ नि त, क्षितिज।
क्षितिज खतरा अप्ठ्यारो छ यार।
गाह्रो छ नि त, त्यही भएर। हेर्नु त हालत, जय श्रीराम, हालत त्यस्तै हो। आउँदा आउँदा कृष्ण पनि भेट्यो। यहाँ पानी पनि भयङ्कर तरिकाले परिरहेछ।
हेलो।
पानी नन स्टप बिहानदेखि परेको। के लाग्छ आज?
नो
न्यू न्यू डे, नयाँ नयाँ जोइन,
नयाँ नयाँ जोइनिङ भएको होइन।
जोइनिङ। गाइस होटल पुगेको, अहिले पानी अलिअलि बिदायो होइन। यस्तो भ्यू, म हलमा छु। त्यसपछि के भएको थाहा छ, बत्ती छैन होटलमा आएर। रुममा त बत्ती थिएन, होटलमा पनि बत्ती छैन। हामीलाई गाह्रो भइसक्यो रहेछ। त्यो एसी चालु गरेर मस्त पङ्खा चालु गरेर मस्त काम गर्नुहुन्थ्यो, त्यो छैन। यही हो, यहाँ कटिङ हाम्रो खानाको लागि प्याज हुँदैछ, टमाटर सब।
हो कौन छ?
यो खुर्सानी काट न। गाइस क्यामेरा बनाउने मान्छेहरू आछन्। त्यही हो, अहिले चाहिँ पानी परेको छैन। यतातिर बनाउने मान्छे आइरहेछन्, बनाइरहेछ क्यामेरा।
अस्तिदेखि क्यामेरा बिग्रेको नि त। मौसम हेर्नु न, मौसम यस्तो भइरहेछ कालो। यतातिर हेर्नु, यतातिर खतरनाक भइरहेछ यो भ्यू, त्यसपछि यो भ्यू, आम्मामा, सब ठिक छ। यस्तै हो क्या यहाँको भनेको, यही हो भ्यू। मजाले कामसाम गरिरहेछ। आज एउटा केटीको छुट्टी छ, मेरो मात्र बाहिर हो, गरिराख्नुपर्छ। तिनजना मात्र नेपालीहरू छौँ आज। फेरि एउटा साथी थियो, साथी आएन, त्यो साथी मैले देखाएको थिएँ नि त पहिला, त्यो साथी आएन, अर्को साथी आएको छ दिनेश। डिनर हुँदैछ गाइज मेरो, ऊ उता पनि हुँदैछ, तिनको टक्क लगाएर मेरो यता हुँदैछ गाइज, यो मेरो हुँदैछ। डिनर होइन, लन्च, लन्च, सरी लन्च। मेरो पनि लन्च हुँदैछ, तिनको पनि लन्च हुँदैछ। यो गाइज यही हो कि आज मैले खाना पकाएको। कस्तो लाग्यो त? कस्तो लाग्यो त खाना? दामी छ हो? मेरो दामी लाग्यो हो? यस्तै हो, यही हो गाइज। फेरि पानी परिसक्यो, हेर्नु न, पानी परेको छ, बिताएको छ, पानी परेको छ, बिताएको छ। हेर्नु त, यो फेरि पानी परिसक्यो, बत्ती गइसक्यो, बत्ती छैन, बत्ती गइसक्यो। आज बर्थडे पार्टी छ, यस्तो भइरहेको छ बर्थडे डेकोरेसन। यता हामी गर्दैछौँ यो टेबललाई डेकोरेसन। 11 वर्षको धेरै दिनपछि फेरि चाबी हातमा परिसकेको छ। गाइस हाम्रो होटलमा
बड़ा हो गया है।
बम बम गाइस, बम, बाहिर बम फुक्दैछ, हामी भित्र छौँ। हेर त। काका इधर बना रहा है मिठाई, फिर मिठाई आज पाक रहा है इधर। आलु काट होइन, आलु छिल टक्क व्यवस्था गरौँ, खाना पकाउँला होइन।
ठिक छ, ठिक छ।
सो गाइस त्यही हो, खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो। आज बर्थडे पार्टी थियो, लोड गरी त्यही त हो, बर्थडे सर्डे मनायो, त्यही हो गाइस। गर्दैछौँ हामी, गरिरहेछौँ, गर्दैछन्, नयाँ नयाँ जोइनिङ हुँदैछ। यिनी आज खाना पकाउन धोबी तरिकाले खाना बनाउने अरे, फर्स्ट दिनमा खाना पकाउन लगाइदिएका छौँ। अनि त्यही त हो, गाह्रो छ।
गाह्रो छ, गाह्रो।
आज चाहिँ सब्जी यो आलु छ, यो के भन्छ अरे,
भेन्डी,
भेन्डी भन्छ होइन। प्याज कटिङ हुँदैछ, त्यो खाना बन्दैछ, मतलब यो तरकारी, हाम्रो तरकारी बन्दैछ गाइस, तरकारी गाइस। यो खाना यता पनि खाना, यो मेरो खाना, यो तिनको खाना। यता हाम्रो म्यानेजर सर छ, यता हाम्रो काका मिठाई बनाउन लाग्छन्। यता दामी तरिकाले हेर्नु न, दामी तरिकाले यत्रो मिठाई छ, यो मिठाई प्याक गर्न लागेको पुरै। खाना खानु पर्यो मजाले टक्क लगाएर, यो व्यवस्था हुन्छ खाना। आज त खाना दामी, यस्तै हो खाना, दाल भात सब्जी, बेलुकाको खाना हुन्छ, त्यही हो गाइस, व्यवस्था गरिन्छ। गाइस खाना खाएर मजा आयो। यो भिजेको थियो यो सबै सोफाहरू यता यहाँ लाइन लगाएर राखेको छु, हेर्नु त, यो लाइन लगाएर यो यस्तै छ, सब भिजेको थियो। अब यसलाई ढाकेर राख्नुपर्छ, यस्तो बनाएर राख्नुपर्छ कि कुरै छोड्दिनँ। गाइस एउटा स्टाइल पानी बोक्नेको, पानी हामी सधैँ गाइस, पानी हामी सधैँ रुममा लग्छौँ नि त, एउटा पानी भर्ने नयाँ स्टाइल पानी लग्ने यस्तो समाति लग्थ्यौँ। अब यहाँको कागज हुन्छ नि त, यो निकालेर यस्तो यहाँ ढकनले लगाइदिएर यस्तो, तपाईँहरू पनि यस्तो लग्न सक्नुहुन्छ। यिनले सिकाएको हुन् मलाई, आज
सिक्नु पर्यो।
हामी चकित पऱ्यौँ यस्तो अरे। मैले आजसम्म थाहा थिएन क्या। अब यो होइन, यताको यहाँ राख्यो, टक्कसँगले यो पाल लगाइदियो टक्कसँगले यस्तो, त्यो खस्ने कुरा पनि भएन क्या यस्तो गरे पनि। पहिला त हामी यस्तो गरी समातेर लग्थ्यौँ, चिसो चिसो पानी हुन्थ्यो, अब गाह्रो हुन्थ्यो नि त, यो खस्ने कुरा पनि भएन, जता गरे पनि खस्ने कुरा भएन। यहाँ तलको कागज निकालेर माथि गरेको छन् बवाल। आहा, होटलबाट रुममा जान लागिसकेको हो। अब टक्क पारेर धनबा, चलो गुड नाइट, गुड नाइट। धनबालाई के भएको छ थाहा छैन, I don't know guys. हामी जानुपर्छ अब। यहाँ चिप्लो चिप्लो छ कि, त्यही भएर डर लाग्छ गाइस। अब त्यस्तै त हो केटाहरू, हामी छौँ तिनजना।
आज तिनजना मात्र हो, आज जानुपर्छ। अब टक्क मिलाएर जानुपर्छ कि, मिलाएर भन्दा पनि त्यही त जानुपर्छ रुममा। अब आज फेरि दुईवटा बर्थडे पार्टी थिए, खतरनाक बर्थडे पार्टी। बर्थडे एउटा चाहिँ सेलिब्रेसन खतरा भयो, अनि एउटा चाहिँ केक मात्र ल्याएर काटेका थिए। गाइस रुममा आइसक्यौँ। रुममा एउटा साथी थिए, साथी कता ढलेका छन् थाहा छैन।
खाना देखाउँ।
खाना ल्याइदिएछौँ साथीको लागि, पानी ल्याइदिएछौँ। पानी चाहिँ यो स्टाइलले ल्याएको, यस्तो स्टाइलले गजब लाग्यो। यो स्टाइल छ नि त, यो स्टाइल झर्दैन कि, अबदेखि यही स्टाइल ल्याउनुपर्छ। यिनले सिकाएको हुन्। सो जिनियस जिनियस होइन, त्यही हो गाइस। रुममा आइसकेको छु, अब सुत्नुपर्छ गाइस। त्यही हो, आज नयाँ मान्छेसँग काम गरेर मजा आयो भन्नाले।
किचन क्लोजिङ र दिमाग ह्याङ गरेर बनाऊ।
आज बड्डाले कस्तो गर्यो अरे?
अरे बड्डा ए के काम ए काका मेरो नाम दिनेश भन्यो। ए तेरो नाम दिनेश भन्थ्यो।
त्यही हो गाइस, आज खतरनाक भयो। त्यही त हो, अब यिनी पनि साथमा काम गर्छन्, पहिला पनि काम गरेर यहाँबाट गएको मान्छेहरू फेरि यहाँ आएछन् सिधै। अब सँगै काम गरिन्छ होला, व्यवस्था त्यही हो, व्यवस्था गरिन्छ होला। सो गाइस भिडियो आज यतैतिर व्यवस्था गरिदिन्छु। रुममा आइसकेको छु, अब रुममा आएर सिधै ढल्ने हुन्छ। अब गाइस मैले अस्ति नै जुत्ता ल्याएको थिएँ होइन, नधोएर किनेदेखि धोएको छैन के, अनि त्यसपछि अब भोलि पर्सितिर धुनु पर्ला सोचिरहेको छु। सो गाइस भ्लग राम्रो लाग्यो भने like comment share subscribe guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगको लागि पनि subscribe. Bye bye guys, bye bye.